ओहो, भर्खरै वास आउट भएछ है।
हजुर, यो आधा घन्टा जस्तो भयो होला।
हतार हतार लिन जाँदाखेरि गोजीबाट अर्को फेरि फोन झरेर त्यहाँ पानीमा गाडियो चोबालियो होइन। 7 देखि 8 बजेको हेरफेरमा यो वास आउट गर्नुभयो। दर्शकबिन, यति बेला हामी यो बाहुने भिरको पूर्वपट्टिको धन्सार खोलाको नजिकै हामी छौँ र यहाँ तपाईँहरूले देख्न सक्नुहुन्छ कोकाको दोस्रो योजनासहित यो दुईटा पाइप। आज एकदमै खुसीको खबर छ भन्ने सुनेको छु। त्यसो भएको हुनाले गर्दाखेरि म तुरुन्तै धरानबाट यति बेला म यो 8 बजे यहाँ आइपुगेको छु। 7 देखि 8 बजेभित्रमा यहाँ लगभग पानी परीक्षण भएको छ भन्ने कुरा भर्खरै जानकारी छ र तपाईँहरूले हाइलाइटमा पनि थाहा पाइसक्नु भएको छ। अझ म डिटेल रूपमा चाहिँ तपाईँहरूलाई यहाँ म देखाउनको लागि उक्त स्थानतर्फ चाहिँ नि, जहाँ वास आउट गरिएको स्थानतर्फ म जाँदैछु। दर्शकबिन, पक्कै पनि मलाई आशा छ सोचेको भन्दा ज्यादा पानी चाहिँ यति बेला यहाँ झरेको छ भन्नेमा विश्वस्त पनि छु र अहिले पानीको आवाज पनि कराउन थालिसकेको छ। घाम भर्खर झुल्किएको छ। ल, अहिले भने म यो झन्डीवीर र धन्सार खोलाको बिच बाटोमा छु, बिच भागमा छु। ल, पानीको आवाज पनि तपाईँहरूले सुनिरहनु भएको छ, पानीको आवाज। ओहो, ल हेर्नुहोस् दर्शकबिन, यति बेला कोकाहा भाग 2 को यो पानी परीक्षण यति बेला यो बाहुने भिर र धन्सार खोलाको यो बिचमा यति बेला भइराखेको छ। यो पानीको मात्रा अत्यन्तै ठुलो, मलाई लाग्दैछ कि यो पानीको यो मात्रा हेर्दै गर्दा, फोहोरा देख्दै गर्दाखेरि कोका 1 को भन्दा निकै नै यो ठुलो पानीको चाहिँ नि फोहोरा छ, मात्रा छ। ओहो, ल हेर्नुहोस् त दर्शकबिन, निकै लामो समय पछाडि कोका भाग 2 को भाग 1 पछाडि वास आउट भएको स्थान र त्यो पानीको मात्रा यति बेला मलाई देखाउने मौका मिलेको छ दर्शक महानुभाव। भने पानीको त खोलै बगेको रहेछ नि। ओहो, पानीको त खोलै बगेर गइरहेछ नि। ल हेर्नुहोस्, यो अत्यन्तै ठुलो पानीको फोहोरा तपाईँले यहाँ देख्न सक्नुहुन्छ। यो मेयर साहबले भन्नुभएको छ, यो पानी हामी चावचालाई पनि दिन्छौँ, पटनालीमा पनि दिन्छौँ, खैरेनी धरान 17 खैरेनी बासीको लागि पनि हामी पानी दिन्छौँ भनेर भनिराख्नु भएको छ। अब तपाईँहरूलाई सोच्दा हुन्छ कि जसरी यो पानीको फोहोरा यहाँ झरिराखेको छ, हामीले पायौँ, हाम्रो घर घरको धारामा आयो, हाम्रो गाग्रीमा पक्कै पनि आयो भनेर तपाईँहरूले सोच्नु भए पक्कै पनि हुन्छ जस्तो मलाई लाग्छ। यसरी उता पनि सम्पूर्ण पाइपहरू चाहिँ विस्तार भइसकेको छ। यो पुरै पर जति तपाईँहरूले देख्न सक्नुहुन्छ यो पुरै पाइप विस्तार भएर पनि यति बेला बान्द्रा चौरीदेखि उता लगभग बाघ खोला झन्डै झन्डै पुग्न आँटिसकेको छ, भनेको पटनाली झन्डै झन्डै पुग्न आँटिसकेको तपाईँहरूलाई म जानकारी गराउन चाहन्छु। र यो कति औँ परीक्षण हो भन्ने कुरा त यहाँनिर काम गर्नुहुने जो टेक्निकल पर्सनहरूलाई यहाँ हामी एकैछिन पछाडि सोध्दै नै छौँ। कोकाहाको त्यो पवित्र जल यति बेला मेयर हर्क साम्पाङको चाहिँ नेपाली परिकल्पनामा सम्पूर्ण श्रमदाताहरू, सम्पूर्ण दाताहरूको बलबाट हामीले सफल रूपमा चाहिँ यो बाहुनी भिर र धनसार खोलाको बीच भागमा यति बेला परीक्षण गर्न सफल भइसकेका छौँ। ल साथीहरू, यति बेला उताबाट पाइप विस्तार गरेर यहाँ आइराख्नु भएको छ दशी महानुभाव।
ल होइन हौ
कहाँ पुगेर आउनुभयो?
हजुर, पाइप जोड्दै जोड्दै पर गएर यहाँ कटर चाहिने भयो, कटर लिनु आएको।
ए हो र? ए हे, भनेपछि अहिले धनसार खोला पुगिसक्नुभयो कि वरै हुनुहुन्छ?
बाँकी छ, अब दिउँसो पुगिन्छ होला।
दिउँसो पुगिन्छ?
हजुर
भनेपछि मेसिन सहित तपाईँहरू जोड्दै जाँदै हुनुहुन्छ?
हजुर, जोड्दै जाँदैछौँ यहाँनिर। अब यहाँ अहिले वासर आउट गरियो, अहिले अब भोलि मात्रै यहाँ जोइन हुन्छ।
हजुर हजुर हजुर।
अहिले चाहिँ जोड्दै अगाडि जाने आज चाहिँ।
ए भर्खरै वास आउट भएछ है?
हजुर, यो आधा घन्टा जस्तो भयो होला।
तपाईँ हुनुहुन्थ्यो यहाँ?
हजुर हजुर,
यहीँ हुनुहुन्थ्यो? यो पानी भनेको जति आएछ कि अथवा भने जति आएको छैन, के लागिरहेछ? तपाईँहरू त यहाँ काम
जो चाहिँ अब भने जस्तो आइरहेको छ भनौँ न।
भने जस्तो आइरहेछ,
हजुर, होइन अब योभन्दा ठुलो त अब आउँदैन नि पक्कै पनि। यो चित्त बुझ्दो पानी चाहिँ आइरहेको छ यहाँसम्म चाहिँ।
चित्त बुझ्दै आइरहेछ।
हजुर एकदम होइन, बलै यसरी पुगिरहेको छ तल।
ओहो, यो पानी त 24 घन्टा आउने भनेदेखि त होइन
यहाँ त हजुर 24 घन्टा यति विष्णु ट्याङ्कीमा झरन झार्न सक्यो भने, सफल भयो भने इनफ पानी, इनफ हुन्छ।
इनफ हुन्छ है? बाफ्रे बाफ, यत्रो पानी होइन यो?
24 घन्टा हेर्नु न, यत्रो पानी आइरहने। हजुर,
ओहो
24 घन्टा चलाउनु त इनफ हो।
ओ, यो बिहान कति बजेतिर वास आउट भयो यो?
यो 8 बजीतिर होला हौ यो टाइम चाहिँ, अब एकदम हेरिएन होइन।
7देखि 8 बजेभित्रमा होला सायद।
हजुर हजुर
ओहो, भनेपछि त पानी त मलाई त भयङ्कर ठुलो आएको जस्तो लाग्यो त।
हजुर, पानी यो ठुलै हो यो पानी यतिको।
यो कोका वानको भन्दा यो ठुलो होइन?
हजुर, यो ठुलो आइरहेको छ अहिलेसम्म चाहिँ। अब यो पनि अब उता पुऱ्याउँदा कत्रो पुग्छ हेरौँ न अब।
कत्रो पुग्छ होइन?
हजुर
तर पुग्छ होला, यो माथिबाट पनि छ यो होइन?
हजुर हजुर, हामीले चाहिँ अब सकभर अब यत्रै पुऱ्याइन्छ कि भन्ने आशा छ।
आशा छ।
हजुर
ओहो, किनभने तपाईँहरू त यहाँनिर थाहा छ नि त होइन, पाइप कसरी विस्तार भइरहेछ, कत्रो पानी आउँछ भन्ने कुरा।
हजुर, अब हजुर, पानी अब
भनेपछि तपाईँहरूले आशा गरे अनुसारको पानी आएछ यहाँसम्म चाहिँ।
हजुर आइरहेको छ। हजुर आइरहेको छ।
आज कतिपल्ट हो यो वास आउट, तपाईँलाई केही थाहा छ?
वासर आउट गरेको हामीले अब धेरै ठाउँ गरियो होला, अब बिर्सिसक्यो होइन।
धेरै ठाउँ बलबहादुरलाई थाहा होला,
अब हजुर, यहाँ भनेको एक ठाउँ गरियो, दुई ठाउँ, तिन ठाउँ, धेरै 8-9 धेरै ठाउँ गरियो।
धेरै ठाउँ गरियो हो।
हजुर
यहाँसम्म आउँदाखेरि आशा गरे अनुसार नै पानी आइराखेको छ, आइरहेछ।
हजुर हजुर, आइरहेको छ एकदम। हजुर हजुर
अहिले चाहिँ यहाँ पाइप तपाईँहरू जोड्दै हुनुहुन्छ धमाधम।
हजुर, एकदम उता जोड्दै जाँदैछौँ।
आज धनसार खोला झन्डै झन्डै पुग्ला।
जो सोच चाहिँ उहाँ सोच चाहिँ गरिरहेको छ।
सोचै छ, सोचै छ।
हजुर, अब
त्यो श्रमदाताले राखेको पाइप चाहिँ ठाउँ ठाउँमा जोड्दै जाने काम भइराखेको छ।
हजुर जोड्दै अब हजुर कहिले थुपारेर तान्दै।
पर पनि टुसन लाउनुपर्छ होला होइन?
हजुर, खोल्सामा छ, टुसन छ।
तर त्यसलाई धेरै समय नलाग्ला,
हजुर, त्यो लाग्दैन, अब छोटै छ।
यति लामो लामो त लगाइयो होइन।
हजुर, त्यो एक दिनको काम भनौँ न त्यो। अब
अस्तिको दिन त्यो टुचनमा पाइप लाउँदै हुनुहुन्थ्यो, सक्नुभयो त्यो दिन?
सक्यो नि, सक्यो।
सकियो है?
अब त्यहाँ पर फिनिसिङ गर्ने भएन, अनि बिहान आएर फिनिसिङ गरियो। यहाँ यता हिजो जोडेर।
भोलिपल्ट वास आउट गर्ने कुरा थियो, फेरि भएन रहेछ।
हजुर भाइ, हिजो गरिएन, आज गऱ्यो।
ए
हिजो त्यहाँनिर रहेको ठाउँमा टुचनदेखि हिजो यहाँसम्म सफल भयो भनौँ न।
सफल भयो है, यहाँसम्म चाहिँ 100% नै सफल भयो, 100%।
हजुर, 100%। हजुर, अब अहिलेसम्म अब 400 नम्बरमा पानी छोडेपछि अब फुटेपछि आश लाग्यो।
हजुर।
अब हामीलाई त मन ढुकढुक भइरहेको थियो, त्यो 400 नम्बर उकालोमा पछाडि ब्यागमा फुटिदिन्छ कि टुचनमा फुटिदिन्छ।
ओहो,
अब यसो लडेको ठाउँमा फुट्यो भने त जोडिहालिन्छ, टुचनमा अब फुट्यो भने एकदम मनमा त्रास थियो कि।
जोडिन्छ फुट्यो भने त्यति बेला चाहिँ
हजुर हजुर, यो पास भयो, एकदम खुसी भयो।
टुचनमा यदि चुडियो भने त फेरि त्यसलाई खोल्नै पर्छ है।
आमा धेरै हजुर, धेरै मिहिनेत पनि लाग्छ, अब खर्च पनि हुने, डबल बढ्ने होइन, त्यसमा हाम्रो डबल भयो।
हड्डी गलाउँछ त्यसले त है।
यो सफल भयो, एकदम खुसी छौँ हामीलाई, एकदम खुसी।
खुसी हुनुहुन्छ?
हस् त म यो काम कटन लिनु आएको है।
हस् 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 हस्। ल दर्शकबिन, यति बेला उहाँहरूले नै यो पाइपलाई जोड्ने काम, टुचन लगाउने काम गरिराख्नु भएको छ। एउटा स्वच्छ, इमान्दार जनप्रतिनिधि, भ्रष्टाचार नगर्ने त्यस्तो एउटा जनप्रतिनिधि यदि भयो भनेदेखि एकजना मात्रै हुँदाखेरि परिवर्तन यहाँ तपाईँहरूले देख्न सक्नुहुन्छ कति परिवर्तन हुने रहेछ। हामी एकजना मात्रै जनप्रतिनिधि परिवर्तन हुँदाखेरि यो सोच्दै नसोचेको कोका खोलाको पानी वीर पाखा खोला हुँदै होइन ल्याउन सक्ने रहेछौँ। हाम्रो 753 पालिकामा नै यस्तै खालको इमान्दार, वफादार, जनताप्रति उत्तरदायी होइन बोलीको पक्का हुने हो भनेदेखि पक्कै पनि यो देश नेपाल हामी उदाहरण यसैलाई देख्न सक्छौँ, पक्कै पनि समृद्ध बन्न सक्छ। तर हामी जनताको प्रतिनिधि बन्दै गर्दाखेरि हामीले सहजै हिसाबमा आम जनतालाई पनि थाहा छ, हामी कमाउ धन्दातिर लाग्छौँ होइन, नीतिगत भ्रष्टाचारतिर लाग्छौँ। जनप्रतिनिधि भइसकेपछि मैले यति कमाउने, यहाँदेखि यति आउँछ, यति कमिसन आउँछ भनेर चाहिँ त्यतातिर हामी दौडिएर जनताको चाहना भावना अनुसार विकास गर्नुभन्दा पनि त्यतातिर हामी चाहिँ उद्धत हुन्छौँ। त्यो मनसाय ज्यादा हुने गर्दछ। त्यसैको परिणाम फलस्वरूप नेपालमा अहिले तपाईँहरूले देख्न सक्नुहुन्छ जताततै विरोधै विरोध, जनताहरूले चाहिँ नि निरुत्साहित भएका छन्, जनताहरू आन्दोलित भएका छन्, जनताहरू बडो निराश बनेका छन्। हाम्रो देशसँगै विकासमा अगाडि बढेका देशहरू यति बेला सगरमाथाको गगनचुम्बी चुचुरोमा पुगिसक्यो भने हाम्रो देश भनेको भने त्यही सप्तकोशीको पानी, त्यही कोकाको पानी ल्याएर खुवाइ राख्न सकिरहेको अवस्था छैनौँ। दर्शक महानुभाव, आज एकजना हर्क साम्पाङ मेयर धरानमा निर्वाचित भइसकेपछि यस्ता असम्भव भएका कामहरू जनश्रमदानबाट जनतालाई जुटाएर जनताकै सोर्सबाट जनसहभागिताबाट सामाजिक सद्भाव कायम गर्दै कोकाको पानी दोस्रो ल्याउन पनि सफल हुनुभएको छ। तपाईँहरूलाई थाहै छ, धरानमा अन्य श्रमदानबाट भएका थुप्रै थुप्रै प्रशंसा गर्न लायक, वर्णन गर्न लायकका संरचनाहरू बनेका छन्। तपाईँहरूलाई थाहा छ, श्रम संस्कृति पार्कमा बनेका पार्कहरूको भए हिजोका दिनमा त्यहाँ चाहिँ नि जङ्गल थियो, स्यालले भर्खरैको दुःखको कुरा, म तलदेखि यसरी उकालो आउँदै थिएँ, यहाँ आइसकेपछि यो पाइपमा चिप्लेर चाहिँ म लडेपछि मेरो मोबाइल चाहिँ यसरी तल यो वासआउट गरिएको पानीको यो फोहोराभित्र आइफोन झऱ्यो मेरो। बडो दुःखको कुरा होइन, तर के भन्ने होइन, मोबाइल अहिलेसम्म चलिराखेको छ, बिग्रेको छैन होइन। तर अब यो आइफोन त झऱ्यो, मेरो दुईवटा मोबाइल थियो होइन। त्यो आइफोनलाई हतार हतार यही आइफोनलाई, यो खिचिरहेको आइफोनलाई चाहिँ लिन जाँदाखेरि पुनः फेरि गोजीबाट चाहिँ अर्को मोबाइल, फेरि त्यो चाहिँ एन्ड्रोइड थियो होइन, अर्को मोबाइल एकदमै दुःखको कुरा होइन। पहिलो मोबाइल त झऱ्यो झऱ्यो, लडेमा झऱ्यो होइन, फेरि त्यो झरेको मोबाइल तल पानी यो फोहोराले बगाएर लग्यो क्या, फेरि तल आइफोनलाई मेरो बगाएर लग्यो। त्यो बगाएर लिएर लगेको चाहिँ नै हतार हतार लिन जाँदाखेरि गोजीबाट अर्को फेरि फोन झरेर त्यहाँ पानीमा गाडियो, चोबालियो होइन। फेरि त्यो फोन जुन आइफोन झरेपछि त्यो लिएर आएर यता हतार हतार त्यसलाई पखाल्न त के अरे पुस्न थाले, त्यसलाई पानी फ्याँक्न थाले होइन। अनि धन्न बिग्रेन रहेछ भन्दै बसिरहेको थिएँ। अनि अर्को मोबाइल यसो छाम्छु त फेरि छैन यार। हतार हतार यो मोबाइललाई चाहिँ फेरि त्यहीँ राखेर पुनः फेरि यहाँ हेर्न आयो, फेरि मोबाइल देख्दिनँ, गोजीमा छैन मोबाइल, कहाँ गयो भने तल हेरेर त पानीले तल फेरि पुरा पानीले बगाउँदै रहेछ। हतार हतार गएर गएँ, लिएर आएँ त्यो पनि होइन। त्यो एन्ड्रोइड यो त अलिकति वाटरप्रुफै हुन्छ होइन, त्यति समस्या नहोला आइफोन त। एन्ड्रोइड चाहिँ एकदमै समस्या भइरहेको छ, 60-70 हजारको फोन होइन, बडो दुःख लागिरहेको छ। बिहानै आउँदाखेरि यो खालको घटना पनि घट्यो होइन। तपाईँहरूलाई यहाँ कत्रो पानी झरिराखेको छ होइन, तपाईँहरूले दिनुभएको आर्थिक रकमले, तपाईँहरूले गर्नुभएको श्रमको प्रतिफल कस्तो आउँदैछ भनेर चाहिँ म चाहिँ ठ्याक्कै यो आज वासआउट हुँदै गरेको ठाउँमा आएर देखाउँ भन्ने हिसाबले चाहिँ आज आउँदै गर्दाखेरि के भन्ने दुःखको कुरा। फेरि म एक्लै छु, साथीहरू यता काम गर्नु गएको छ, कोही उता छन् होइन। यो बिहानै यो 8, 8:30 भएको छ होइन। यो समयमा मेरो दुईटै मोबाइल पानीमा चोबलिएर अहिले बल्ल निकालेको छु होइन। अब यो आइफोन त नबिग्रिएला, तर एन्ड्रोइड चाहिँ बिग्रिएला जस्तो छ। बडो यो खालको दुःखको कुरा छ होइन, के भन्ने होइन, संजोग भन्ने के भन्ने होइन, राम्रो भनौँ या नराम्रो के भनौँ होइन। पानी वास आउट भएर झरिराखेको छ, यति ठुलो पानी झरिराखेको छ। यही पानीमा म खुसी व्यक्त गर्दै गर्दाखेरि होइन, एउटा नेतृत्वको चाहिँ इमान्दारिताले यति धेरै सफलता प्राप्त हुन्छ भन्दै गर्दाखेरि, त्यो प्रशंसा गर्दै गर्दाखेरि फेरि यही पानीमा चाहिँ मेरो मोबाइल झऱ्यो होइन। तर यसलाई पनि म संजोग अब त्यस्तै हुन थियो होइन, झऱ्यो होइन। यसलाई म नराम्रो दोष नै चाहिँ दिँदिनँ होइन। म पनि अब जानी जानी लड्या पनि होइन, अन्जानमा यसरी भयो होइन। बडो दुःख पनि लाग्यो होइन, खुसी पनि लागिराखेको छ। यति ठुलो पानी त्यहाँ झरिराखेको छ, खुसी सँगसँगै दुःखी, दुःखी सँगसँगै खुसी पनि छु होइन। यतिखेर यस्तो भयो आज, बडो दुःख लाग्यो। मोबाइल यहाँ पुरा खोलखाल गरेर साथीहरू यति बेला बल्ल पानी झरेको यो वास आउट भनेको भएको ठाउँमा यति बेला उहाँहरू आउँदै हुनुहुन्छ होइन। आइपुग्नु भयो?
हजुर।
ओहो, ल हामी वास आउट भएको ठाउँमा छौँ होइन। ल विशेष गरेर चाहिँ हाम्रो यहाँ बलबहादुर राई जो चाहिँ यहाँको चाहिँ नि लिडर हुनुहुन्छ। यो कति बजेतिर यो पानी चाहिँ झरिया हो खास चाहिँ?
यो 8 बजे
8 बजेतिर है, 7 देखि 8 बजेको हेरफेरमा भन्छ झऱ्यो है।
भित्रमा गरेको छ।
यो पानीको मात्रा तपाईँलाई चित्त बुझिराखेको छ कि छैन? कत्रो छ?
त्यतिको त चित्तै बुझिरहेको छ, हाम्रो पुरानो भन्दा त
चित्तै बुझिरहेछ पुरानो भन्दा यो वान भन्दा यो अलिकति ज्यादा ठुलो हो।
ज्यादै छ।
यो ज्यादा आउनुको कारण चाहिँ के हो सर?
यसको मुहान पनि अलिक हाइट छ, त्यो भएको कारणले।
पुरानोभन्दा अलिकति माथि हाम्रो 100 मिटर जति माथि छ नि त म, त्यो भएको कारणले
ए माथि छ, माथि छ। भनेपछि 100 मिटर जति माथि हुँदा पनि यति फरक पर्ने रहेछ है।
पर्छ। अझ यसमा अझै बाँकी छ, इयरहरू इयर भएर राख्नु बाँकी छ, केही फालेको छैन यसमा।
इयरहरू अझै फालेको छैन। आम्मा हो,
इयर फाल्दै ल्याउनु पर्छ, अलिक आउँछ।
इयर फाल्दै गएपछि अझ धेरै पानी आउने सम्भावना छ।
सम्भावना छ। अझै यसमा त अनि हामीले इयरै फालेको थिएनौँ नि त, डाइरेक्ट डाइरेक्ट मात्रै गरिरहेको
हजुर, ओहो, डाइरेक्ट डाइरेक्ट।
छौँ।
अहिलेसम्म कति ठाउँ वास आउट भइसक्यो, कतिपल्ट भइसक्यो
एक ठाउँ दुई ठाउँ छ ठाउँ भएछ भनौँ न।
याद छ हजुरलाई? 6 ठाउँ भइसक्यो। हो, भनेपछि आज 7 देखि 8 बजेको हेरफेरमा यो वास आउट गर्नुभयो। कसले पानी उता छोड्यो?
सागर।
सागर। अहिले लुका खोलामा चाहिँ तपाईँहरूले वास आउट गर्ने ठाउँ राख्नु भएको छ, भनेको त्यहाँ चाहिँ बन्द गर्ने ठाउँ राख्नु भएको छ।
लुकामा
त्यहाँसम्म चाहिँ पानी आइ नै राखेको थियो योभन्दा अगाडि पनि
आइरहेको।
लुको खोलामा छोड्नु भएको थियो।
अब हामी लुकामै फेरि यसलाई गर्दैछौँ जोड्नुको लागिलाई।
बन्द गर्नुहुन्छ? कहिले बन्द गर्नुहुन्छ?
यो अब भोलि बिहान
भोलि बिहान। आजसम्म चाहिँ छोडिदिनुहुन्छ? किन यो छोड्ने?
आजसम्म यो बेला उता प्रेसर कतिको चेक गर्नु पऱ्यो नि त, त्यसको लागि पानी छोड्नु।
ए हजुर। अहिले धरानमा मेयर साहबहरूलाई खानेपानीमा चाहिँ इन्फर्म भइसक्यो?
मेरो सरलाई म गरिदिएको, भिडियो पठाइदिएको छु।
हजुर, ए पठाइदिइसक्नुभयो? मेयर साहबले पठाइदिनु भनेर हो कि अथवा तपाईँले पठाइदिनु भयो?
मेरो सरले पठाइदिनु भनेर
जानकारी थियो कि थिएन हो मेयर साहबलाई आज वास आउट हुन्छ भन्ने कुरा?
जानकारी थियो, दिएको
थियो, हिजो दिएको हो। भनेपछि सायद मेयर साहबले हेरिसक्नु भयो होला।
खै पठाइदिएको छु, हेर्नुभएको छ कि त्यो चाहिँ हेरेको छैन।
अब अर्कोचोटि कहाँ वास आउट हुन्छ? अब
अब अर्को पाचोटि हाम्रो यो धरम खोला के खोला अरे यो धर्पन खोला पारी, चुचन पारी नै हुन्छ।
धनसर पारी हुन्छ। छोटो,
चुचन पारी चाहिँ मैले चाहिँ अहिले चुचन लगाइसकेपछि त्यसको पारमा वासर गरिहाल्छु। चुचन पछि अब लङ गएर चुचनमा प्रब्लम देख्नु पाइन्छ नि त, नजिक गऱ्यो भने प्रब्लम भइहाल्यो भने गर्न सकिन्छ।
यति छोटो। हजुर, ओ नजिक नजिकै।
त्यसको लागि यहाँ अब धर्पन खोलामा चुचन लगाएपछि पारी गरिन्छ।
योभन्दा उता चाहिँ के अरे लुक्वा खोलामा तपाईँहरूले वास आउट गर्नुभयो, त्यस पछाडि
हजुर, लुक्वादेखि हाम्रो यहाँ यो थकुला भिरमा, थकुला भिरदेखि हाम्रो यता यो पाखराखोम माथि, त्यहाँदेखि यता यहाँ पर धनीभिर र बाहुने भिरको बिचमा, अनि अहिले यहाँ
यो यसपालिको योजनालाई सञ्चालन गर्न कतिको कठिनाइहरू छ, के छ?
एकदम कठिनाइ त भइहाल्छ नि। जङ्गल बसाइ छ, जाडोमा काम गरेको छ।
अनि फेरि यहाँ त हावा त धेरै नै चल्ने रहेछ फेरि।
अब चाहिँ हावा रोकिँदै गयो ल त नि, हावा त नि यहाँ त रातिदेखि एकदम हावा त
हावा
एकदम त्यो हाम्रो तिरपाल त यस्तो फुल्लेर क्या यस्तो हावा हुन्छ नि, के गर्नु, सुत्नै पऱ्यो जाडो छ।
सुत्न सकिन्छ? अब भनेपछि आजको यो क्याम्प यहाँ अब कहिले सरिन्छ अब?
अब हामी अब जोड्दै हाम्रो केटाहरूले उता अगाडि गइसकेको छ समथिङ। अब आज दिउँसो चाहिँ तल अघि पाइप झारेको तल बाटोसम्म झारिन्छ आज चाहिँ दिउँसो चाहिँ।
हजुर,
अनि भोलिदेखि हामी लगातार गर्ने हेरौँ, अब 2-3 दिन कति दिन लाग्छ।
2-3 कति त्यस पछाडि हामी अब जोड्दै जान्छौँ होला।
जोड्दै जान्छौँ हामी।
अब अलि स्पिड हुन्छ होला काम।
अब त काम स्पिड हुन्छ नै, सुचनले अलिकति काम रोकिने हो, लगातार स्पिड भयो नि त। अब त
हाम्रो अगाडि पाइप कहाँसम्म विस्तार भइराखेको छ भन्ने कुरा हजुरलाई थाहा छ?
अहिले हाम्रो त्यो तारे भिर क्रस भयो होला, तारे भिर भने यता कटरे पादेखि वारीपट्टि ठुलो भिर साइडतिर
कटरेको वारीको त्यो पहिरो, ए त्यो क्रस भयो
त्यता भइसक्यो होला।
भनेपछि अब त निकै नजिक नजिक पुग्यो है,
पाइप त निकै नजिक पुगिसक्यो नि।
लगभग अब 50 भन्दा अलि ज्यादा भयो।
पाइप चाहिँ पुगिसक्यो, तर हामी चाहिँ अहिले आधी आइपुग्यो भनौँ न,
तपाईँहरू चाहिँ फिनिसिङ टोली हो, अगाडि छन् कि छैन मान्छे?
अगाडि छैन हामी, छैन।
छैन। पाइप जोड्ने मान्छेहरू छन् कि छैन?
ए पाइप जोड्ने हाम्रो इस्माइल दाईहरू हुनुहुन्छ, उनीहरूले जोड्दै हुनुहुन्छ।
ओहो, अघि यो त्यहाँ एउटा यस्तो अल्झाएर छ होइन, तलदेखि पानी यसो हेर्दै आएको होइन, ड्याममा झरेर म पुरै यस्तो भयो होइन, ज्याकेट पनि हालत यस्तो छ, अनि मोबाइलको हालत, मोबाइल दुइटै मोबाइल तलसम्म बगायो होइन। यहाँ त बिजोग भयो त एकैछिनमा यार।
चिप्लेर है ल
मोबाइल पनि खत्तम, अर्को त्यतिकै राखिराखेको छु। त्यतिकै एकैछिन खत्तमै भयो नि यार। ल अब आज दिनभरि हुन्छ यहाँ, त्यस पछाडि फेरि उतै बन्द गरिन्छ।
आज दिनभरि फेरि उता अब बन्द गरिन्छ। अनि अब धरान खोला पारी पोहोर हाम्रो यो वासर पनि एकदम टाढा टाढा गरिरहेको थियो क्या, यसपालि चाहिँ नजिक नजिकै हुँदैछ, धेरै टाढो छैन।
हजुर,
अब 300-400 मिटर पछि
नजिक गर्नको कारण चाहिँ समस्या छिटो थाहा पाइन्छ।
छिटो थाहा पाइन्छ।
पोहोर त नि पानी उता आएन भनौँ, यता आउँदै दौडिँदा हैरान होइन।
त्यही भएर यसपालि त छिटो नजिक नजिक गरिदिन्छ, त्यही भएर पानी पनि फास्ट फास्ट आइरहेको छ क्या।
ल धेरै धेरै धन्यवाद है, बलबहादुर राई हुनुहुन्थ्यो, उहाँसँग हामीले थोरै कुराकानी गऱ्यौँ।
हस् त।
Thank you so much. यो पानीको फोराको मुनिबाट छ है अहिले, कस्तो आनन्द पनि आइरहेको छ। यो पानी यति सङ्लो छ, तपाईँहरूले यहाँ देख्न सक्नुहुन्छ है। लाखौँ लाख रुपियाँ चाहिँ हजारौँ श्रमदाताहरूले, दाताहरूले भनौँ होइन, दाताहरूले दिनुभएको रुपियाँले अत्यन्तै कञ्चन पानी यति बेला यहाँ वास आउट भएको छ। वास आउट गरिएको पानीलाई यहाँ म तपाईँहरूको माझमा पारी नै देखिने रहेछ। हेर्नुहोस् है, यहाँ तपाईँहरूको माझमा चाहिँ मैले प्रत्यक्ष रूपमा देखाइरहेको छु होइन। यति सङ्लो खाउँ खाउँ लागिरहेको छ होला, तपाईँहरूलाई पनि खाउँ खाउँ लागिरहेको होला। म अलिक यो फोरा त मैले देखाएँ होइन, तल यो पानीको मात्रा कत्रो बगिरहेको छ भन्ने म आफूलाई पनि हेरेर यहाँ इच्छा जाग्यो। हेर्नुहोस् त पानी त अहिले यो पानी लगभग मलाई चाहिँ लाग्छ तल सप्तकोशीमै पुग्छ जस्तो लागिरहेको छ है। ओहो, पानी त हेर्नुहोस् त यस्तो कञ्चन खाउँ खाउँ पानी अहिले बाहुने भिर र यो धनुषार खोलाको चाहिँ नि बिच भागमा चाहिँ वास आउट भएको छ। अझ यो भन्दाखेरि बाहुने भिरकै नजिकै भन्दा पनि हुन्छ। धनुषार खोला अलिक परतिरै छ, धनुषार खोला पर हो होइन। ल हेर्नुहोस्, यो पानी सानो छ त। ल हेर्नुहोस्, हामीले योभन्दा अगाडि शिल्पाखामा देखाएका थियौँ श्रमदानकै दिन, त्यो दिनको भन्दा ज्यादा यति बेला यो पानीको फोरा, यो मात्रा मैले ज्यादा देखिरहेको छु है।
हजुर
निकै कोरिएर हेर्दै हुनुहुन्छ त।
हजुर, आज पानी यत्रो झरेको छ, 400 नम्बरमा पहिलाको भन्दा ठुलो झरेर आएछ, त्यही भएर एकदम खुसी लागिरहेको छ क्या, त्यही भएर एकदम मजाले हेरिरहेको खुसी लागिरहेको छ।
खुसी लागिरहेछ पुरा एक कर होइन।
हजुर,
कस्तो खाउँ खाउँ पानी है फेरि, बाफ्रे।
खाउँ खाउँ एकदम सङ्लो पानी झरिरहेको।
जोस हामीले गरिराखेको कामको प्रतिफल राम्रै आइराखेको छ।
हजुर,
यसको मतलब
राम्रै आइरहेको छ एकदम
अब हामीले काम त गर्छौँ, फेरि यो खालको एउटा प्रतिफल आइदिएन भनेदेखि त सफल प्रतिफल आएन भने फेरि समस्या हुन्छ।
समस्या हुन्छ, त्यही भएर जुन मिहिनेत गरे अनुसार फल राम्रै आएछ यहाँ चाहिँ अहिलेसम्म चाहिँ।
राम्रै आएछ,
हजुर, मिहिनेत गरे अनुसार चाहिँ राम्रै भयो।
राम्रै छ।
हजुर,
हजुर, अरू केही भन्न मन लागेको छ यो काम गर्दै गर्दाखेरि?
अरू त खोइ के भन्नु सर, केही छैन, केही छैन।
केही छैन?
अब मिहिनेत गरे अनुसार राम्रै झरिहाल्यो, खुसी लागेको छ, त्यति नै हो।
हजुर हजुर, त्यति नै हो। हस्, पुत्र भक्त सर हुनुहुन्छ होइन, उहाँहरूले चाहिँ नै यो अथक मेहनत जुन चाहिँ झन्डीवीर बाहुनीवीरमा गरिसकेपछि उहाँहरूले चाहिँ यहाँ पानी झार्न सफल हुनुभएको छ, वासआउट गर्न सफल हुनुभएको छ होइन, कस्तो लागिरहेको छ?
राम्रै लागिरहेछ। अब मेहनत अनुसारको राम्रै उयो परीक्षण गरेर त्यही राम्रै झरिरहेको छ, त्यही राम्रो खुसी लाग्दैछ हामीलाई।
हजुर, टेक्निकल्ली रूपमा अहिलेसम्म यसो के के गाग्री अथवा के के भर्ने काम पनि गर्दछ नि, कति सेकेन्डमा कति भरिन्छ भन्ने कुरा,
खोइ अहिलेसम्म त्यो त गरेको छैन हामीले अब खासै त्यसको बारेमा चाहिँ
कति सेकेन्डमा कति पानी झऱ्यो भन्ने कुरा त्यस्तो चाहिँ गरेको छैन।
खोइ त्यो त अहिलेसम्म गरेको छैन हामीले। हजुर, त्यसको बारेमा खासै ज्ञान पनि छैन है।
अब यो बाहुने भिर जन्डी भिरमा होइन, अति नै जोखिम हो यो होइन, यो तपाईँहरू बाहेक अरूले गर्न सक्दैनन् नै थियो यहाँ, हो कि होइन भन्नुहोस् त?
हजुर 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 हजुर, अलिक गाह्रै हो, गाह्रै।
गाह्रै थियो नि त, ज्यानको जोखिम थियो होइन। अब यो जोखिम जसरी मोलेर जुन काम गरिराखिएको छ होइन, त्यसको प्रतिफल यति बेला राम्रै आइराखेको छ।
एकदम राम्रो।
के छ त तपाईँलाई यसो हेर्दै गर्दाखेरि होइन, अझै पानी आउँछ कि अथवा यति नै हो जस्तो लाग्छ?
पानी त अब पारी गरेको अनुसारले पानी योभन्दा अलिक धेरै धेरै आउनुपर्ने हो। त्यहाँ त वास उयोहरू अब एयर लिकहरू नगरेको कारणले पनि अलिक घटिआएको हुनसक्छ भन्ने लागिरहेछ।
एयर लिक
अलिक धेरै आउँछ, योभन्दा धेरै आउनुपर्ने हो पारी गरेको अनुसारले चाहिँ।
डर लागेको थिएन? यो टुचन त अलिक निकै तल छ होइन, पानीको प्रेसरले त्यता फुटाइदिएला कि अथवा त्यहाँ कहीँ कतै,
अब खासै डर भन्दा पनि अब राम्रै जोइन थियो। अब खास त्यति अब फुट्छ नै भन्ने चाहिँ थिएन। अब कहीँ कतै साला फुटिहाल्यो भने पनि हामी रेडी हालतमा थियौँ।
तर तनाव त हुन्छ नि होइन,
हुन्छ नि अब,
हड्डी गलाउला नि त फेरि बिचमा टुचनको बिचमा फुट्यो भने
तर अब खासै फुटेन, फुट्छ कि भन्ने पनि लागिरहेको थियो, तर फुटेन, राम्रै भयो। एकदम खुसी लागिरहेको छ हामीलाई।
है। अब बस लगभग लगभग अन्तिम अन्तिम नै होला, यहाँ
हजुर, यता चाहिँ अब अन्तिम अन्तिम 2-3 दिनपछि त हामी सरिहाल्छौँ पारी।
पारी सर्नुहुन्छ।
2-3 कति हुन्छ अब त्यो।
हुन्छ, हस्। के हो भाइ यो
एयर बल हो यो।
एयरबल हो, यो कति बेर खोलिदिनु?
यो त खोल्नु पर्दैन, पानी बिग्रेको बेलामा फेरि पानी हाल्दाखेरि यहाँदेखि आफै हावा जान्छ,
यो चाहिँ यसो गरिदियो भने के हुन्छ?
खोलिन्छ पानी। उता यता यता गर्नु
ए एयर फाल्ने रहेछ यो चाहिँ। ओहो,
यता भोता लगाइदिनु न, यो भाँचिन आँट्छ। ऊ त्यहीँ छ तल्लोपट्टि।
यो चाहिँ एयर भल्भ रहेछ दर्शक महानुभाव। ल है त, हामी यति बेला यो जन्डी झन् बाहुने भिरको अगाडिपट्टि चाहिँ नि छौँ। सफल वास आउट भएको छ होइन, केही भन्न मन लागेको छ?
हजुर छैन, हामी खुसी छौँ सफल वासआउट भएकोमा।
ओहो, खुसी हुनुहुन्छ?
हजुर एकदम खुसी।
अरू केही भन्न मन लागेको छैन?
अरू छन् किन
कस्तो लाग्छ त हर्क साम्पाङ उहाँले अहिले पछिल्लो समय चाहिँ कोकाको पानी होइन, कसैले ल्याउन नसकेको पानी चाहिँ ल्याइराख्नु भएको छ होइन। अहिलेको दोस्रो पनि यहाँ लगभग आधा भइसकेको छ होइन। हर्क साम्पाङ चाहिँ कस्तो लाग्छ तपाईँलाई?
हर्क साम्पाङ राम्रो लाग्छ एकदम।
हो, तपाईँले भेट्नु भएको छ सामुन्ने आमुन्ने?
हजुर हजुर भेटेको छु।
हो र?
हजुर पोहोर नै भेटेको, यसपालि पनि भेटेको।
हजुर, के मनपर्छ खास उहाँको चाहिँ?
हजुर उहाँको चाहिँ यही हो, अब राम्रो काम गर्नुहुन्छ त्यही हो।
हो, काम चाहिँ मन परेको, मान्छे होइन?
हजुर हजुर मान्छे पनि मन परेको, काम पनि मन परेको।
यो कति बज्यो?
ल, माथिको हाम्रो भाइले केही भन्न मन छ?
कति बज्यो हेर्नु?
ए एकदम पानी वासआउट भयो, त्यसमै धेरै धेरै खुसी हामीलाई।
खुसी हुनुहुन्छ?
हजुर,
हो।
9:30 भएको छ, पर केटाहरूलाई आएको आउनुपर्छ आउनुपर्छ ल।
खानेकुराहरू कस्तो छ त यहाँ अहिले पछिल्लो समय आछ कि छैन दाताहरूले?
दाताहरूको पछिल्लो समय त छैन होला अहिलेसम्म चाहिँ, अस्तिदेखि अहिलेसम्म छैन।
आजतिर हुन्छ कि?
आजतिर हुन सक्ने सम्भावना छ।
ए हो र?
हजुर।
बडो तपाईँहरू पनि भाग्यमानी नै हुनुहुँदो रहेछ होइन।
हजुर
दाताहरूको आँखा तपाईँहरूको यो चाहिँ नि ठाउँमा तपाईँहरूमा परेको परेकै छ होइन भाइ? आज पनि केही छ?
आज हाम्रो समय नानाहरूले चिकन लिएर आउँदै हुनुहुन्छ, शर्मिला।
समला शर्मिला उहाँहरूले। ओहो, कतिजना आउनु भएको छ?
आमा छोरा आउनु भएको छ, अरू पनि आउँदै हुनुहुन्छ अरे भन्दै दिनेश मामाहरू पनि आउँदै हुनुहुन्छ अरे।
ए भनेपछि त आज फेरि मेजबान हुने भयो,
मेजमान मासु खाने भयो।
मासु खाइने भयो। हिजै जानकारी थियो कि आज भर्खरै थाहा भएको?
दिनेश मामाले त हिजै भन्नुभएको थियो, म कुखुराको ल्याइदिन्छु भन्नुभएको थियो।
ए ए आजको कुखुराको मासु उहाँहरू आफैले बनाउनुहुन्छ?
लड्नुहुन्छ है दाइ, लड्नुहुन्छ।
हजुर।
के अरे मासु कुखुराको ल्याउने भन्नुभयो हो?
हिजो मामाले भन्नुभएको थियो, मैले यसै वासआउट गर्दैछु भनेर इन्फर्म दिएको थिएँ, भोलि गर्दैछु भन्दाखेरि अनि ल ल म पनि आउँछु, के को मासु ल्याइदिनु भन्यो भने त अनि तपाईँलाई अब राँगा चाहिँ खाइँदैन, के ल्याइदिनुहुन्छ ल्याइदिनु भनेको।
हजुर हजुर। राँगा अस्ति नै पुग्यो हो।
त्यही भएर अनि कुखुराको
कुखुरा लोकल कि broiler?
Broiler
Broiler local,
local त अब खै त्यो पनि है हेरेको छैन, अघि त ल्याउनु त बोकेर लिएर आइयो, कुखुराकै भन्नुभएको थियो हिजो त, बाबा के को ल्याउनु भयो।
लोकल मन पर्दैन? अस्ति लोकल खाइयो होइन,
अस्ति पारियो
खाइयो
झन्डै झन्डै बेर नजिकै 6वटा खाइयो त्यहाँ।
लोकल खाइयो 6वटा,
अहिलेसम्म खाएको चाहिँ कुन दिन चाहिँ अलिक खाइयो जस्तो लागिराखेको छ?
सबै दिन भएको छ।
सबै दिन भएको छ।
एकदम
यहाँ कम धेर थोर भन्ने छैन,
छैन त्यस्तो त, एकदम फुल।
फुल छ। ल गजबको हुनुहुन्छ क्या उहाँहरू फेरि। हस् हुन्छ।
हस्।
दर्शकबिन यति बेला हामी यो वास आउट भएको स्थानमा यति बेला छु र भर्खरै यहाँ थाहा भयो फेरि उहाँहरूलाई खाना खुवाउनको लागि चाहिँ हाम्रा शर्मिला दिदीहरू आउँदै हुनुहुन्छ भन्ने कुरा जानकारी भएको छ। र यो वास आउटको दृश्य तपाईँहरूलाई मैले यति बेला देखाउँदै गर्दाखेरि सक्दो तपाईँहरूले कमेन्ट गर्नुहोला, सेयर गर्नुहोला होइन। धरानको कोका खानेपानी योजनाको दोस्रो योजना यसरी चाहिँ सफल हुँदैछ, सफलताको चाहिँ नि शिखर चुम्दैछ है दर्शक महानुभाव। भन्दै आजको भिडियो यहाँ नै म अन्तिम गर्नेछु। अर्को भिडियोमा फेरि पुनः म आउने नै छु। अहिलेको लागि भने चाहिँ म दिपेश श्याम्फो बिदा हुन चाहन्छु। सबैको जय होस्।